नमस्कार साथीहरू, के तपाईँले कहिले महसुस गर्नुभएको छ कि तनावले तपाईँको जीवनलाई नियन्त्रण गरिरहेको छ? हुन सक्छ डेली भागदौड, काम, पारिवारिक सम्बन्ध र समाज अथवा आफ्नै विचारहरूले तपाईँलाई रातभरि निदाउन दिँदैनन्। तपाईँ मात्र होइन, धेरैले यो अनुभव गर्छन्। तर के तपाईँलाई थाहा छ, तपाईँको मनसँग स्ट्रेस अथवा ध्यानलाई केवल नियन्त्रण मात्र गर्ने होइन, बरु यसलाई रूपान्तरण गर्ने शक्ति छ? आउनुहोस्, ध्यान र ऱ्यापिड ट्रान्सफर्मेसन थेरापीको माध्यमबाट कसरी तनावबाट मुक्त भई आफ्नो शान्ति पुनः प्राप्त गर्न सकिन्छ भन्ने बारे गहिराईमा बुझौँ। तनाव भनेको के हो? तनाव भनेको एउटा अदृश्य झोला बोके जस्तै हो र जब तपाईँ त्यसमा थप भार थप्दै जानुहुन्छ, झोला झनै भारी बन्दै जान्छ। यो सधैँ देखिँदैन, तर तपाईँले यसलाई निश्चित रूपमा महसुस गरिरहनुहुन्छ। तनाव विभिन्न स्रोतहरूबाट आउन सक्छ। दैनिक काम वा विद्यार्थीहरूका लागि विद्यालयका असाइनमेन्टहरू बुझाउने डेडलाइन आइरहेको, अर्थात् आर्थिक सङ्घर्षहरू जसले तपाईँलाई निरन्तर चिन्तामा राख्दछ, अर्थात् व्यक्तिगत सम्बन्धहरूमा उत्पन्न हुने तनावपूर्ण द्वन्द्वहरू वा आफैलाई वा आफ्ना निर्णयहरूलाई लिएर आउने आत्मसन्देह अर्थात् सेल्फ डाउट। तर यहाँ तपाईँले याद गर्नुपर्ने र बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तनाव मात्र तपाईँको वरपर भइरहेको घटनाहरूको परिणाम होइन। यो तपाईँको मनले ती घटनाहरूलाई कसरी बुझ्छ र कसरी प्रतिक्रिया जनाउँछ भन्ने कुरामा निर्भर गर्दछ। एउटै परिस्थितिलाई दुई व्यक्तिले फरक तरिकाले अनुभव गर्न सक्छन्, किनभने तिनीहरूको मनले त्यसलाई फरक ढङ्गले प्रोसेस गर्दछ। हामीले ध्यान नदिएको तर निकै प्रभावकारी कुरा के हो भने तपाईँको मनमा अनुकूल गर्ने र तपाईँलाई स्वस्थ तरिकाले सामना गर्ने अद्भुत क्षमता छ। सही सोच र प्रविधिहरूलाई प्रयोग गरेर तपाईँ आफ्नो तनावप्रतिको प्रतिक्रिया परिवर्तन गर्न सक्नुहुन्छ, जसले त्यो अदृश्य झोलालाई धेरै हल्का महसुस गर्न मद्दत गर्दछ। तपाईँको तनाव अर्थात् स्ट्रेसको प्रमुख कारण के हो? कमेन्टमा बताउनुहोला। तपाईँ तनावमुक्त जीवन जिउन केही प्रभावकारी उपायहरू अपनाउन सक्नुहुन्छ, जस्तै दैनिक मेडिटेसनको अभ्यास गर्नुहोस्। आफ्नो मनलाई शान्त पार्न र तनाव कम गर्न कम्तीमा 10 मिनेट माइन्डफुलनेस वा गाइडेड ध्यान गर्नुहोस्। अर्को छ गहिरो सास लिने अभ्यास गर्नुहोस्। अर्को रहेको छ तपाईँ आफ्नो गुणस्तरीय निन्द्रालाई प्राथमिकता दिनुहोस्। नियमित निन्द्रा तालिका बनाउनुहोस् र मानसिक सन्तुलन सुधार्न आरामदायी सुत्ने बानीको विकास गर्नुहोस्। शारीरिक रूपमा सक्रिय रहनुहोस्। हिँड्ने, योगा गर्ने र शारीरिक व्यायाम गर्ने बानी बसाल्नुहोस् ताकि एन्डोर्फिन मुक्त होस् र तनाव कम होस्। अर्को छ आरटिटी प्रविधिहरू प्रयोग गरेर स्ट्रेस रियाक्सनलाई रिप्रोग्राम गर्न सकिन्छ। आरटिटी मार्फत तनाव सम्बन्धी नकारात्मक विश्वासहरू पहिचान गरी तिनीहरूलाई पुनः परिभाषित गर्न सकिन्छ, जसले तपाईँमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अब कुरा गरौँ मेडिटेसनको, जुन प्राकृतिक रूपमा स्ट्रेस कम गर्ने उपाय हो। मेडिटेसन भनेको आफ्ना विचारहरूलाई रोक्ने प्रयास गर्नु होइन, बरु यो तिनलाई आउन र जान दिन सिक्ने प्रक्रिया हो, जहाँ तपाईँ ती विचारहरूमा अल्झिरहनुहुन्न वा तिनले तपाईँका भावनाहरू र कार्यहरूलाई नियन्त्रण गर्न दिनुहुँदैन। जब तपाईँ ध्यान गर्नुहुन्छ, आफ्नो विचारहरूलाई कुनै पनि मूल्याङ्कन वा प्रतिक्रिया बिना अवलोकन गर्ने क्षमता अवलोकन गर्न सक्षम हुनुहुन्छ, जसले आत्मचेतना, माइन्डफुलनेसको भावना विकास गर्छ, जसले तनाव र अत्याधिक सोचबाट अलग रहन मद्दत गर्दछ। मेडिटेसनको एउटा सबैभन्दा शक्तिशाली फाइदा भनेको यसको शरीरमा पर्ने सकारात्मक प्रभाव हो, जसले तनाव हुँदा उत्पादन हुने एउटा कोर्टिसोल हर्मोनको स्तर घटाउन मद्दत गर्दछ, जसले तपाईँको नर्भ सिस्टमलाई शान्त पार्दछ। यस प्रक्रियाले तपाईँ र तनाव बीच एउटा खाली ठाउँ सिर्जना हुन्छ, जसले जीवनको अस्तव्यस्तता बीचमा पनि शान्ति र स्पष्टता ल्याउँछ। अब केही क्षण ध्यानको अनुभूति गरौँ। तपाईँ नाकबाट गहिरो श्वास तान्नुहोस्, त्यसलाई 3 सेकेन्डसम्म रोक्नुहोस् अनि बिस्तारै सबै तनावहरूलाई बाहिर निकाल्दै श्वास छोड्नुहोस्। रेडी हुनुहुन्छ?
के तपाईँलाई अलिकति शान्त महसुस भयो? कल्पना गर्नुहोस्, यदि तपाईँले यो अभ्यासलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउनुभयो भने कति लाभदायक हुन सक्छ। केवल केही मिनेट ध्यानले तपाईँको तनावको स्तर घटाउन र जीवनका चुनौतीहरूलाई बढी स्पष्ट र स्थिर मनस्थितिमा सामना गर्न मद्दत गर्दछ। तपाईँ आज 5 मिनेट ध्यान गरेर आफ्ना अनुभूतिहरू कमेन्टमा व्यक्त गर्नुहोला। अब कुरा गरौँ, आरटिटीले तपाईँ स्ट्रेस हुँदाको रियाक्सन पुनः प्रोग्राम गर्न कसरी मद्दत गर्दछ। कहिलेकाहीँ तनाव दैनिक जीवनमा सामान्य दबावभन्दा धेरै गहिरो हुन्छ। यदि तपाईँ निरन्तर चिन्ता, आत्मसन्देह वा अभिभूत महसुस गर्दै हुनुहुन्छ भने सम्भवतः तपाईँको अवचेतन मनमा केही पुराना नसुल्झिएका अनुभवहरू छन्, जसले स्वचालित रूपमा तपाईँको तनाव प्रतिक्रिया ट्रिगर गरिरहेका छन्। यी पुराना सम्झनाहरू वा घटनाहरू हुन सक्छन् जुन तपाईँले पुरै प्रोसेस गर्न पाउनु भएको थिएन, तर तिनीहरूले अहिलेसम्म पनि तपाईँको विचारहरू र प्रतिक्रियाहरूलाई प्रभाव पारिरहेका छन् बिना तपाईँले थाहै नपाई। यहीँबाट ऱ्यापिड ट्रान्सफर्मेसन थेरापी, आरटिटी अत्यन्त प्रभावकारी हुन सक्छ। आरटिटी एउटा विशेष उपचार पद्धति अथवा विधि हो जसले अवचेतन मनको गहिराईमा पुगेर तपाईँको तनाव, चिन्ता वा अन्य नकारात्मक बानीहरूका वास्तविक कारणहरू पत्ता लगाउँछ। तनावका लक्षणहरूलाई मात्र व्यवस्थापन गर्नुको साटो आरटिटीले तपाईँको तनाव बढाउने जड गाडिएका विश्वासहरू वा अनुभवहरू पत्ता लगाएर तिनीलाई पुनः परिभाषित गर्दछ। यसलाई तपाईँ यसरी पनि सोच्न सक्नुहुन्छ, तपाईँको मनलाई पुनः प्रोग्राम गरेर जीवनका चुनौतीहरूलाई शान्ति, आत्मविश्वास र सहनशीलताका साथ सामना गर्न सक्ने क्षमताका रूपमा रूपान्तरण गर्नु नै आरटिटी हो। कल्पना गर्नुहोस्, यदि तपाईँले आफ्नो मस्तिष्कलाई यसरी रिवायर गर्न सक्नुभयो कि तनावले अब तपाईँलाई नियन्त्रण गर्ने छैन, बरु तपाईँ कुनै पनि कठिन परिस्थितिलाई स्थिर र केन्द्रित मनस्थितिका साथ सामना गर्न सक्नुहुन्छ। आरटिटीले तपाईँलाई पुराना ढाँचाबाट मुक्त भएर नयाँ शान्तिपूर्ण सोचको तरिका निर्माण गर्न मद्दत गर्दछ। के तपाईँले कहिले हिप्नोसिस वा आरटिटी अनुभव गर्नुभएको छ? कमेन्टमा आफ्नो अनुभव व्यक्त गर्नुहोला। तपाईँको लागि एउटा सानो अभ्यास अर्थात् एउटा सानो च्यालेन्ज छ। आजै 5 मिनेट ध्यान गरेर सुरु गर्नुहोस्। यदि तनावले धेरै लामो समयदेखि तपाईँलाई थिचिरहेको छ भने आरटिटी तपाईँको मनलाई रिसेट गर्ने एक शक्तिशाली उपाय हुन सक्छ। यदि कुनै विशेष विषयबारे थप जान्न चाहनुहुन्छ वा आरटिटी कसरी तपाईँको व्यक्तिगत चुनौतीमा मद्दत गर्न सक्छ भन्ने कुरा जान्न इच्छुक हुनुहुन्छ भने निसङ्कोच कमेन्टमा व्यक्त गर्नुहोला। म तपाईँलाई यस उपचारात्मक यात्रामा एक एक कदम गर्दै मार्गदर्शन गर्न सक्छु। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्न नभुल्नुहोला। यसलाई सेयर गरेर आवश्यक पर्ने व्यक्तिसम्म पनि पुर्याउनुहोला र अझ धेरै माइन्ड हिलिङ सामग्रीका लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलाकोसम्म नमस्कार।